हेलो गाइज, म चाहिँ यो भिडियोमा चाहिँ सबैभन्दा important MPC micro programming, sorry, micro processor and computer आर्किटेक्चरको most important क्वेसन्सहरूको like guide दिन आएको छु है। अब लास्टै मोमेन्ट हो, पढेकै केही छैन भने अब होप फर the best भन्छु म, होइन? Let's hope for the best. Pass हुने चान्स कमै छ, किनकि बुकै छैन भने चाहिँ कमै छ। त्यही पनि हजुर आज मैले भने जसरी पढ्नुहुन्छ, अहिले भिडियो हेरिराख्नु भएको छ, आज मैले भने जसरी पढ्नुहुन्छ र भोलि पनि कन्सिस्टेन्सी दिन सक्नुहुन्छ भने चाहिँ पास हुने चान्स हाई नै छ है। तर अहिलेसम्म बुकै हेरेको छैन भने चाहिँ म अनेस्टली भन्छु, पास हुने चान्स लास्टै कम छ, होइन? तर पनि केही लाइक होप नछोडौँ भन्छन् नि, त्यसैले अब सुई सुई म भनिहाल्छु है। स्ट्राटेजी चाहिँ के राख्नु भन्दाखेरि युनिट 1 र युनिट 6 टक्क लाएर सिलेबस खोल्ने अथवा पास्ट क्वेसन्सहरू खोल्ने र युनिट 1 र युनिट 6मा जे जे क्वेसन आएको छ सबै गर्न थाल्ने है। युनिट 1 र युनिट 6 पढिसकेपछि पनि एकदम लाइक धेरै क्वेसनहरू युनिट 1 र युनिट 6बाट सिम्पल आउँछ। अनि प्रायः जसोले युनिट 1 यो प्रिसेमहरूमा के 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 मिड टर्महरूमा नि पढिरहेको हुन्छन् कि, किनकि युनिट 1 प्रायः जसो बेसिक हुन्छ। बेसिक भन्नाले पनि सुरुमै युनिट 1 पढा हुन्छ। अनि लाइक युनिट 1बाट झ्यापझ्यापी मार्क्स आउने ऊ छ के, इजी नै छ भनौँ न। एउटा 40 पिन डायग्राम कण्ठ गर्नुपर्छ र एउटा त्यो इन्टरनल आर्किटेक्चर कण्ठ गर्नुपर्छ। त्यति गरिसकेपछि भनौँ न लाइक धेरै आइडिया भइसक्छ। अनि अरू अरू त्यही आर्किटेक्चरभित्रको अरू के के कुराहरू हुन्छ नि, त्यो अलरेडी थाहा भइसकेको हुन्छ कि हामीलाई हो। त्यसैले 40 पिन र आर्किटेक्चर सुरुमा पढ्ने र यो बाहेक के को बारेमा पढ्ने भन्दा फ्ल्याग्सको बारेमा पढ्ने। अनि जस्तै simple simple block diagram of micro processor, यो माइक्रो है, माइक्रो प्रोसेसर। अनि जस्तै अब माइक्रो प्रोसेसरको सिपियु कस्तो हुन्छ, त्यो सिम्पल सिम्पल ब्लक डायग्रामहरू हेर्ने। अनि त्यो उसको बारेमा हेर्ने, सिग्नल्सहरूको बारेमा हेर्ने। एकदम डिपमा जानु पर्दैन। कसरी हेर्ने भन्दाखेरि लेख्न सकोस्, कपी भरियोस्। सिग्नल्सको बारेमा हेर्ने होइन, युनिट 1बाट भन्दैछु है म। सिग्नल्सको बारेमा हेर्ने अनि जस्तै डिफाइन माइक्रो प्रोसेसर, त्यो बेसिक बेसिक क्वेसनहरू हुन्छ नि, तिनीहरू हेर्ने। अनि एउटा अब टाइम भ्याउँछ, यदि आधी घन्टासम्ममा भ्याउनुहुन्छ भने टी स्टेटको एउटा भिडियो हेर्ने। म डिस्क्रिप्सनमा बरु त्यो प्लेलिस्टको लिङ्क खोजिदिन्छु। त्यसले एकदम मजाले पढाएको थियो, एउटा इन्डियन हो कि नेपाली नै हो याद छैन, तर एकदम राम्ररी पढाएको उसले होइन, उसको भिडियो हेर्न सक्नुहुन्छ। र युनिट 6बाट चाहिँ अब त्यो प्यारलल प्रोसेसिङ अनि के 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 त्यस्तै त्यस्तै लाइक सर्ट नोट्समै आउनु खाले क्वेसनहरू मात्र सोधे हुन्छ कि, त्यस्तो धेरै डिपमा गएर सोधे हुँदैन। जस्तै यसमा के इम्पोर्टेन्ट हुनसक्छ भन्दा classification of parallel, sorry, classification of parallel processing भनौँ होइन, classification of parallel processing, parallel है यो प्यारलल प्रोसेसिङ, यिनीहरूको कुराहरू चाहिँ लाइक भनेर हुन्छ। अनि सर्ट नोट्स भयो, भेक्टर अपरेसन भनेको के हो, म्याट्रिक्स मल्टिप्लिकेसन, अर्थमेटिक पाइपलाइन भनेको के हो, पाइपलाइनको बारेमा मजाले पढेर जानु। अनि पाइपलाइनिङ हेजार्ड भनेर प्रायः जसो सोधि नै रहेको हुन्छ होइन। अब हेर्नु, अहिले मैले पास्ट क्वेसन हेरेँ, लाइक यो वर्षको क्वेसन हेरे अनुसार एकदम भनौँ न रिपिटेड क्वेसनबाट एकदम कमै आइरह है भन्नाले यिनीहरूले सिलेबस खोलेर क्वेसन बनाइरह भन्ने कुरा बुझिन्छ। त्यसैले यो दुईवटा च्याप्टर राम्ररी पढेर जानु, त्यसपछि चाहिँ बरु स्ट्राटेजिक मुभ चलाउनु मिल्छ है। सुरुमा चाहिँ युनिट 1 पढ्नु, सबै पढ्नु, केही पनि नछोड्नु युनिट 1को होइन। अनि युनिट 6 पढ्नु। अझ मैले यति यो भनेको कुराहरू त छोड्नै भयो नि, यो त सबैभन्दा इम्पोर्टेन्ट कुरा हो यो उसबाट। अनि मैले केही छोड्या रहेछु भने एकचोटि डिस्क्रिप्सन चाहिँ चेक गर्ने, किनकि मैले अहिले यो एकदम एकदम छिटो बनायो, एकदम सबैको रिक्वेस्ट आइरह, त्यसैले मैले छिटो छिटो बनाइरहेको छु। अनि 8086को त्यो सिम्पल फिचर्सहरू कसरी फरक पारेर 8086 र 8085लाई, त्यो कुरा हेरौँ है। यति हेरिसकेपछि चाहिँ ल युनिट 1 र हजुरको युनिट 6 कभर हुन्छ। युनिट 6मा अब म अरू अरू एक दुईवटा इम्पोर्टेन्ट क्वेसन भनिदिन्छु मुखैले, टिप्न सक्नुहुन्छ है। जस्तै अब what is pipelining भयो, डिफाइन इन्स्ट्रक्सन पाइपलाइन, त्यसको फोर सेगमेन्ट, फोर सेगमेन्ट नै इम्पोर्टेन्ट छ, four segment of instruction pipeline है, four segment of instruction pipeline यो इम्पोर्टेन्ट छ। यति नै हो, योभन्दा बढी केही पनि छैन। अब कसरी ब्रान्च इन्स्ट्रक्सन ह्यान्डल गरिन्छ, ब्रान्च इन्स्ट्रक्सन कसरी ह्यान्डल, अनि एउटा ऊ छ क्या त्यो यस्तो टेबल जस्तो अरे होइन, प्यारल प्रोसेसिङ कसरी राम्रो, फर इक्जाम्पल यो चाहिँ फेच भयो, यो चाहिँ डिकोडिङ भयो र यो चाहिँ एक्जिक्युसन भयो भने यत्रो लामो एउटा टेबल जस्तो छ क्या, यहाँ एउटा काम हुन्छ है, यहाँ खाली हुन्छ, त्यसपछि अर्को उसमा चाहिँ लाइक यहाँ डिकोड हुन्छ, डिकोड भए सँगसँगै यहाँ फेच पनि भइरहन्छ, के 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 छ कि त्यो एकचोटि रिभाइज गरेर हेर्नु। अनि ल युनिट 1 र युनिट 6 कभर भयो। र मैले यो भिडियो चाहिँ युनिट 2 सकेसम्म पढ्नु नपर्ने हिसाबले, त्यो युनिट 2को यत्रो त्यो एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङ छ नि, त्यो पढ्ने नपरोस् भन्ने हिसाबले बनाइरहेको छु। त्यसैले म युनिट 1को चाहिँ केही पनि भन्न सक्दिनँ, त्यहाँबाट प्रोग्रामिङ आउँछ र ऊ आउनु सक्छ, यही त्यो के टाइमिङ डायग्राम हो कि के छ त्यो कोड दिएर त्यही आउनु सक्छ है। अनि त्यसपछिको सबैभन्दा छोटो च्याप्टर भने युनिट 3 हो।
युनिट 3मा सिलेबसमा जम्मा 4 घन्टा छुट्याइएको छ र युनिट 3बाट चाहिँ अब चाहिँ युनिट 3 पढ्न थालौँ है। युनिट 1 र 6 भ्याएर बल्ल अनि युनिट 3 सुरु गर्दा हुन्छ। युनिट 6मा बस सिस्टम हो कि कमन बस इम्पोर्टेन्ट छ, कमन बस है। अनि मेमोरी हायरार्की इम्पोर्टेन्ट छ, हायरार्की है। अनि stored program organization, stored program organize, यो धेरै छिटो भ्याइन्छ है। यो सुई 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 यसो हेर्ने, इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्टहरू सर्ट सर्ट यहाँ बुझ्नुपर्ने नि खासै केही छैन, एकदम यो पोइन्टहरू कण्ठ गर्ने, जाने, टक्क लेख्ने, सक्यो। अनि त्यसपछिको इम्पोर्टेन्ट भने इन्स्ट्रक्सन साइकल, मैले त त्यो झन्डै छुट्याएँ। इन्स्ट्रक्सन साइकल हेर्ने है, instruction cycle with state diagram भनेर छ। अब त्यो स्टेट डायग्राम है, यस्तो कुराहरू। अनि यसपछि मैले जे जे भने नि यिनीहरूको कतिवटाको फिगरहरू छ, फिगर लेख्नु किनकि फिगरको मार्क्स आउँछ। अनि यति पढिसकेपछि अब के इम्पोर्टेन्ट छ भन्दाखेरि बेसिक कम्प्युटर र त्यो रजिस्टरहरू भनेर छ क्या। बेसिक के यो पढ्नु पर्दैन, छोडिदिनु, यो नपढ्नु टाइम पनि हुँदैन। बरु डाइरेक्ट र इन्डाइरेक्ट कसरी ह्यान्डल गरिन्छ त्यो हेरौँ, डाइरेक्ट र इन्डाइरेक्ट कसरी ह्यान्डल गरिन्छ त्यो हेरौँ हो। अब यो युनिट 3 भयो। अब जाउँ युनिट 4 त अलिकति लामै छ। युनिट 4बाट चाहिँ अब सबै पढ्न त भ्याउनुहुन्छ जस्तो लागेन मलाई, त्यसैले के के पढ्न सक्नुहुन्छ भन्दाखेरि युनिट 4बाट पहिले त components of ALU पढ्न सक्नुहुन्छ। Hardwire versus micro program control unit, micro program control unit, control design, sorry control unit, control design, जे होस् उस्तै उस्तै नै छ पोइन्टहरू है यो। अनि त्यसपछि अर्को चाहिँ के छ इम्पोर्टेन्ट भन्दा डिफाइन माइक्रो प्रोग्राम। यहाँ अर्को पनि डिफ्रेन्स बिट्विन छ है, symbolic versus binary micro program, binary micro program है। अनि अर्को के इम्पोर्टेन्ट छ भन्दा यहाँ एड्रेस सिक्वेन्सिङ यही च्याप्टरमा हो। एड्रेस सिक्वेन्सिङ सबैभन्दा इम्पोर्टेन्ट, योबाट छुट्याउनै नहुने चाहिँ एड्रेस सिक्वेन्सिङ हो। एड्रेस सिक्वेन्सिङ यो चाहिँ छोड्नै भएन है, सबैभन्दा इम्पोर्टेन्ट, यो छोड्नै भएन। र यो दुईवटा डिफ्रेन्स बिट्विन एटलिस्ट भनौँ न 5वटा पोइन्ट जति कण्ठ गर्ने, छोटो छोटो पोइन्ट हुन्छ, 5वटा सक्नुहुन्न भने 4वटा जति चाहिँ कण्ठ गरेर जाने। हुन त 5 मार्क्समा डिफ्रेन्स बिट्विन चाहिँ नहाल्देला, चुक त्यो ऊ ब्रेक गरेर हाल्छ क्वेसन चाहिँ। अनि यो एड्रेस सिक्वेन्सिङ नि त्यो गिक्स फर गिक्स भन्ने एउटा वेबसाइटमा यदि बुझ्न सक्नुहुन्छ भने बुझ्नु है, किनकि यसको एउटा फिगर पनि छ, एड्रेस सिक्वेन्सिङको एउटा फिगर पनि छ, फिगर होइन त्यो बुझ्नु। अनि यहाँ एउटा इन्स्ट्रक्सन साइकल मैले अघि के भनेको थिएँ नि, यसको नि फिगर छ। हो यो यति यति कुराहरू बुझौँ, म अर्को पेपर ल्याउँछु है। यति कुराहरू बुझौँ। अनि युनिट 4 भ्याइयो होइन त, यस जसो तसो यति इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू कभर गर्दै जाने हो, यति गर्दा हुन त भ्याइयो है। अब त्यसपछि युनिट 5, युनिट 5मा इन्स्ट्रक्सनहरू थुप्रै छ, त्यो के के इन्स्ट्रक्सनहरू छ त्यसको बारेमा सोधेको छ एक्जाममा। इन्स्ट्रक्सन टाइप्स भनौँ न, instruction types, instruction set भनेर एउटा छुट्टै इन्स्ट्रक्सन सेट कम्प्लिटनेस भनेर छ है, कम्प्लिटनेस। अनि अर्को भने इन्स्ट्रक्सन सेटको पनि टाइप्स हुन्छ क्यारे, इन्स्ट्रक्सन सेटको पनि टाइप्स हुन्छ, त्यो पनि पढ्नु। अनि स्ट्याक अर्गनाइजेसन एकचोटि हेर्ने चट्ट, यो पनि धेरै टाइम लाग्दैन कि यिनीहरू हेर्न, त्यो हेर्ने। अनि instruction format, simple instruction format हेर्ने। अनि अरू त खासै केही पर्दैन है। एउटा difference between CISC versus RISC भन्ने एउटा डिफ्रेन्स बिट्विन छ, यो हेर्ने। अनि अर्को के आउन सक्ला भन्दा instruction addressing mode, addressing mode आउँछ, मोड्स है। यो चाहिँ युनिट 5को भयो, युनिट 5को भयो। युनिट 5 हेरिसकेपछि अब युनिट 5मा पढ्नुपर्ने त अरू पनि कुराहरू छ है, तर यति पढ्दाखेरि लगभग लगभग प्रायः जसो कभर भइसक्छ। मैले चाहिँ एकदम कट गरेर भनिरहेको छु, अब टियुले जे नि गर्न सक्छ योपालि, यति चाहिँ पढेरै जानु, यति पढ्दा अलिकति ढुक्क भएर चाहिँ गइन्छ जान्छ है। तर पनि मैले कतिवटा कुराहरू त के अरे स्किप गरिदिएको छु। चेक गरौँ है कति कति युनिटको भयो। युनिट 1, युनिट 2 पढेन, युनिट 3, युनिट 4, युनिट 5 र युनिट 6, सायद यति नै हो। यो बाहेक पनि केही हुनसक्छ है, म डिस्क्रिप्सनमा हालिदिन्छु, चेक गरौँ है। मैले अहिले यहाँ केही छोड्या छ जस्तो लागिरहेको, एकदम इम्पोर्टेन्ट केही कुरा छोड्या जस्तो लागेको, एकचोटि डिस्क्रिप्सन चेक गरौँ। र केही पनि मैले लाइक छुट्टा छ भने यदि हजुर जान्ने बुझ्ने अथवा सरले नै केही भन्नुभएको छ भने कमेन्ट सेक्सनमा त्यो इम्पोर्टेन्ट क्वेसन लेख्नु, किनकि यो लास्ट मोमेन्ट हो, सबैजना एकदम आत्या हुन्छन्। कमेन्टमा लेख्न उ नगर्नु है, कमेन्टमा लेख्न केही पनि नहिचकिचाउनु भन्छ नि, टक्क लगाएर कमेन्ट गरिदिइहाल्नु यदि केही इम्पोर्टेन्ट क्वेसन मैले केही छोडेँ भने। सो यति नै होला, यति पढ्नु। अनि अब के बेस्ट अफ लक भन्ने बाहेक त मेरो के, तर म लकै छैन, मेरै लक छैन, तपाईँहरूले के बेस्ट अफ लक दिनु। ल राम्ररी एक्जाम दिनु, च्याट्टै लगाएर झट्टसँग।